नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सोलुखुम्बुको थामेमा अचानक बाढी आएको छ। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 5 थामे गाउँमा भीषण बाढी आएको हो। गाउँपालिकाको हिमताल फुटेकोले बाढी आएको आशंका गरिएको छ। बाढीले थामे गाउँमा ठूलो क्षति भएको भन्दै दुधकोशी तटीय क्षेत्रलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी देवी पाण्डेले भोटेकोशी साइड थामेमा ठूलो बाढी आएको बताएकी छन्। जिल्ला प्रशासन कार्यालय सोलुले हिम पहिरो हो या ताल फुटेको हो भन्ने विषयमा भने बुझ्ने काम भइरहेको बताएको छ। बाढी आएकाले धेरै घर जोखिममा परेका छन्। स्थानीयका अनुसार केही दिनदेखि वर्षा त भइसकेको थियो, तर यति ठूलो बाढी आउने अवस्था थिएन। त्यसैले माथिल्लो भेगमा रहेको हिमताल फुटेको हुन सक्ने स्थानीयको आशंका छ। हिम पहिरो बाढीका रूपमा झरेपछि जिल्लाको दुधकोशी नदीमा भीषण बाढी आएको छ। स्थानीय थामे खोलामा आएको बाढीले गाउँ डुबानमा परेको वडाध्यक्ष पासाङ ग्याल्जेन शेर्पाले बताएका छन्। उनका अनुसार थामे गाउँमा 45 घरधुरी छन्। थामे गाउँ पुग्न सोलुखुम्बु सदरमुकामबाट 4 दिन लाग्ने गर्दछ। थामे खोला दुधकोशीको सहायक खोला हो। सोलुखुम्बु सदरमुकामबाट निकै टाढा रहेको खुम्बु क्षेत्रमा बाढीले के कति क्षति भयो भन्ने विस्तृत विवरण आइसकेको छैन। दुधकोशी सोलुखुम्बु र खोटाङ बीच हुँदै बग्छ। त्यस क्षेत्रका नागरिकमा बाढीको त्रास बढेको छ।